पार्टी फुट्दैन, कल्पना पनि नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको स्पष्टीकरण। उनको स्ट्याटसले पार्टीको निर्णयप्रति लक्षित रहेको अनुमान। प्रथम दृष्टिमै एनसेलमा अरबौं घोटाला भएको अनुमान गर्न सकिन्छ। महामन्त्री गगन थापाको धारणा। केपी ओलीका कारण कम्युनिस्ट आन्दोलन धुजा धुजा छ, नेता खतिवड़ाको आरोप। एनसेल बिक्रीमा राजनीतिक कर्मी, कर्मचारी र व्यापारीको मिलोमतो, शेखर कोइरालाको उद्घोष। पार्टी एकता भए बहुमत ल्याउन सकिन्छ, सभापति देउवाको भनाई। देउवाले संघीयता कार्यान्वयनमा जोड दिए। एनसेल खरिद बिक्रीबारे सरकारले छानबिन गर्नुपर्ने सत्ता गठबन्धनको निष्कर्ष। सोती घटना प्रकरणमा थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला। प्रेमिका सहित 3 जना जातीय भेदभावमा दोषी ठहर। ओखलढुङ्गा पुगेका कोशीका मुख्यमन्त्री कार्कीलाई पहिचानवादीको अवरोध, 3 जना प्रहरी नियन्त्रणमा। नेताहरूले मुलुकको आर्थिक समृद्धिका लागि राम्रो काम गर्न सकेनन्, अध्यक्ष तिमल सेनाको उद्घोष। प्रदेशले दबाव बढाएपछि विधेयकको सम्झौता पठाउन सबै मन्त्रालयलाई कानून मन्त्रालयको ताकेता। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारसँग फेरि आग्रह। सुनचाँदी र स्रोत नखुलेको रकम सहित काभ्रेबाट भारतीय नागरिक पक्राउ। तस्करले अमेरिका पुर्याएका 4वटा मूर्ति नेपाललाई फिर्ता। भ्रष्टाचार मुद्दाका दोषी यातायातका पूर्व कार्यालय प्रमुख सहित 5 जना कारागार चलान। आयुक्त चन्दको धम्की दिँदै छोरीद्वारा अर्काको घरमा तोडफोड। ललितपुरको मंगल बजारबाट लगन खेलसम्म फुटपाथ व्यापार निषेध। गीतको म्युजिक ट्र्याक अनधिकृत प्रयोग नगर्न लोकदोहोरी प्रतिष्ठानको आग्रह। आगो ताप्ने क्रममा जलेर एकजनाको मृत्यु। रुसी सेनामा भर्ना हुन पठाएको आरोपमा काठमाडौँबाट 12 जना पक्राउ। नाइजेरियामा सेनाको ड्रोन गाउँमा खस्दा 85 सर्वसाधारणको मृत्यु। बेलायतले गर्यो अध्यागमनलाई कडाई। अन्तर्राष्ट्रिय विद्यार्थीलाई परिवार ल्याउन सकस। मनाङमा भारी हिमपात, जनजीवन कष्टकर बन्दै। र अन्त्यमा कस्तो अवस्थामा मात्रै निन्द्राको औषधि खान सकिन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। पार्टी फुट्दैन, कल्पना पनि नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको स्पष्टीकरण। उनको स्ट्याटसले पार्टीको निर्णयप्रति लक्षित रहेको अनुमान। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले पार्टी फुट्ने कुरा कल्पना पनि नगर्न नसकिने बताएकी छिन्। कार्की पार्टीमा असन्तुष्ट रहेको समाचार प्रकाशित भएपछि उनले सामाजिक सञ्जाल मार्फत यसबारे स्पष्टीकरण दिएकी हुन्। केही दिन अघि पार्टीले विधानमा रहेको व्यवस्था विपरीत पदाधिकारीहरूको चयन गरेको थियो। लगत्तै कार्कीले विधिको शासन भन्दै आफ्नो सामाजिक सञ्जालमा प्रश्न गरेकी थिइन्। त्यसैले उनको यो स्ट्याटस पार्टीको निर्णयप्रति लक्षित रहेको अनुमान गरिएको थियो। तर कार्कीले यसबारे स्पष्टीकरण दिँदै उक्त प्रश्न सरकार, मन्त्री र न्यायालयप्रति लक्षित रहेको स्पष्ट पारेकी हुन्। विधिको शासन सबैले आफ्नै व्याख्या प्रतिव्याख्या गर्नु भएछ। विधिको शासन देशमै छैन हजुर, सरकारमै छैन, स्वास्थ्य मन्त्रीको हरकतमा छैन, न्यायालयमै छैन। निराशा नहुनुहोस्, सबै ठाउँमा हामी त्यो स्थापित गरेर छाड्छौँ, उनको भनाइ छ। उनले फेसबुकमा लेखेकी छिन्, के रे के रे फुट्ने रे, कल्पना पनि नगर्नुहोस्, हुँदैन, हामी त्यसो हुनै दिँदैनौ, उनको भनाइ छ। सानो लक्ष्यले जुटेको पार्टी होइन, देश बनाउने पार्टी हो, देश बनाउने हो। 84 त हुन्छ हुन्छ, हुनै पर्छ। जनताले देशभित्रै सम्भावना र समृद्धि देख्न पाउनै पर्छ। साना दौडमा हिँडेको होइन, देश बनाउन हिँडेको हो, देश बनाउने हो। ठुलो छाती ठुलो मुटु लिएर हिँडेको हो। त्यसैले कोसिस नगर्नुहोस्, सक्नुहुन्न। घन्टी त बज्छ बज्छ, 84मै बज्छ, बरु आउनुहोस्, तपाईहरू पनि महाअभियानमा जुट्नुहोस्, उनले फेसबुक मार्फत लेखेकी छिन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रथम दृष्टिमै एनसेलमा अरबौं घोटाला भएको अनुमान गर्न सकिने बताएका छन्। कांग्रेस ओखलढुङ्गाको सम्मेलनलाई सम्बोधन गर्दै उनले एनसेल बिक्री प्रकरणमा कानूनको दुरुपयोग भएको हेर्नुपर्ने बताए। कांग्रेस सम्मिलित सरकारले कानूनको दुरुपयोग भएको पाइएमा दण्डित गर्नुपर्ने उनको भनाइ छ। हरेक दिन कुनै न कुनै काण्डबारे सुनिन्छ। केही समय अगाडि सुनको काण्डबारे सुनियो। हिजो आज कुनै पत्र पत्रिका हेर्नुभयो भने एनसेलको अरबौं रुपैयाँ घोटालाको काण्ड सुन्नुहुन्छ। महामन्त्री थापाले भने प्रथम दृष्टिमै हेर्दै गर्दा पनि अरबौं रुपैयाँ घोटाला भएको अनुमान लगाउन सकिन्छ। यसमा जतिसुकै ठूलो मानिस संलग्न भएको भए पनि छोड्न नहुने महामन्त्री थापाले जोड दिएका छन्। यदि कुनै ठूलो नेताको सम्पत्ति कहीँ कतै चोर बाटोबाट लगेर त्यो कालो धन्दा नेपालमा फेरि लगानीको नाममा फर्काउने प्रयास भएको छ भने पनि जोसुकै होस् त्यसको दण्ड पाउँछ भन्ने विश्वास कांग्रेसले दिलाउन सक्नुपर्छ उनले भनेका छन्। उनले अर्थतन्त्रालयका खाता मात्र पल्टाएर नहुने पनि बताएका छन्। हाम्रो तथ्याङ्कले केही सकारात्मक संकेत देखाएका छन्, तर हामी गाउँ गाउँमा डुलेर हेर्दा किसानहरूको यति ठूलो रुवाबासी छ, बैंकबाट ऋण लिएर सानो सानो काम गर्न खोजेको छ, त्यसको सबै ऋण डुबेको छ उनले भने। धेरै मानिसको जग्गा लिलामी हुने अवस्थामा पुगेको महामन्त्री थापाले बताएका छन्। कति मानिस सहकारीमा डुबेका छन्, कोरोना पछि काम गर्न खोजेकाहरू डुबेका छन्। यी सबै मानिसहरूले राज्यबाट राहतको आशा गरेका छन्। उनी भन्छन्, म फेरि उड्न चाहन्छु, मेरो निम्ति सरकार आइदियोस्, किनकि सरकारमा कांग्रेस छ, मेरो अभिभावक कांग्रेस भइदियोस् भन्ने खोजिरहेको छ। कांग्रेस नेतृत्वको सरकारले नागरिकमा भरोसा दिलाउन सक्नुपर्ने उनको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण नेपालको कम्युनिस्ट आन्दोलन धुजा धुजा भएको आरोप लगाएका छन्। पार्टी कार्यालयमा संचारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै नेता खतिवड़ाले आफ्ना गल्ती ढाकछोप गर्न अध्यक्ष ओलीले आफ्नो पार्टीलाई गाली गर्ने गरेको समेत बताएका छन्। राजनीतिको खलनायकको भूमिका केपी ओली र उहाँको नेतृत्वले खेलिरहेको छ भन्ने कुरा मुलुकलाई जाग जाहेर छ, खतिवड़ाले भनेका छन्। उहाँकै कारणले नेपालको कम्युनिस्ट आन्दोलन धुजा धुजा हुन पुगेको कुरा पनि आम नेपाली जनताले बुझेका छन् उनले भने। उनले आफ्ना गल्ती ढाकछोप गर्न एमाले अध्यक्ष केपी ओलीले एकीकृत समाजवादीलाई जति धेरै गाली र श्राप दिए पनि त्यो गालीले एकीकृत समाजवादी नसकिने पनि बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एनसेल बिक्रीमा राजनीतिक कर्मी, कर्मचारी, व्यापारीहरूको मेलोमोतो रहेको बताएका छन्। 5 वर्षपछि सरकारको मतहतमा आउनुपर्ने एनसेल बिक्रीमा राज्यका तीन पक्ष मिलेको आरोप लगाए। यसमा राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीहरूको मेलोमतो नभई सम्भव हुँदैन। त्यसकारण हामीले नेताहरूलाई प्रश्न गरेका छौं कि एनसेल बिक्री प्रकरण किन भयो, नेता शेखरले भने। ओखलढुङ्गाको प्रथम जिल्ला सम्मेलनमा बोल्ने क्रममा कोइरालाले अहिले सबैतिर असन्तुष्टि रहेको बताएका छन्। नागरिक असन्तुष्टि हुनुमा प्रमुख कारण भ्रष्टाचार रहेको उनको भनाइ छ। कृषिमा आधारित उद्योगहरूलाई बढाएर जान सके मात्रै रोजगारीका अवसरहरू सिर्जना हुने कोइरालाको दावी छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एकताबद्ध भए चुनावमा बहुमत ल्याउन सक्ने बताएका छन्। ओखलढुङ्गामा कांग्रेसको जिल्ला सम्मेलन तथा बीपी स्मृति भवन उद्घाटन गर्दै सभापति देउवाले अहिलेको निर्वाचन प्रणाली अनुसार एकल बहुमत ल्याउन पार्टीलाई मुस्किल पर्ने पनि बताएका छन्। अहिले हाम्रो पार्टीको मात्रै सरकार बन्ने अवस्था छैन, एउटा पार्टीको मात्र बहुमत ल्याउन अलि गाह्रो छ, त्यही पनि पार्टी एकताबद्ध भए बहुमत ल्याउन सकिन्छ देउवाले भने। बहुमत ल्याए कांग्रेसले चाहे जसरी पनि काम गर्न सकिन्छ उनले भने। देउवाले संघीयता कार्यान्वयनमा जोड दिएका छन्। यसै बीचमा हाम्रो देश संघीयतामा गइसकेको छ, यो संघीयतालाई हामीले राम्रोसँग चलायौं भने हाम्रो देशको विकास हुन सक्छ उनले भने। आदिवासी, जनजाति, महिला सबैको प्रतिनिधित्व हुने गरी हामीले संविधान पनि बनाएका छौं, तर देशको विकास जसरी अगाडि बढ्नुपर्ने त्यसरी हुन नसकेको देउवाको भनाइ छ। संघीयताले सबैको चाहना र भावना बमोजिमको विकास गर्न नसकेको देउवाले बताएका छन्। सभापति देउवाले अघि भने, हामी आदिवासी, जनजाति, महिला सबैले चाहेको जस्तो विकास गराउन प्रयास गरिरहेका छौं। सबैको साझा देश निर्माण र विकास गर्न हामीले काम गर्ने बाँकी छ। उनले ओखलढुङ्गा नेपालको राजनीतिक इतिहासमा समेत ऐतिहासिक जिल्ला भएको उल्लेख गरेका छन्।
सत्ता गठबन्धन शीर्ष नेताहरूको बैठकले एनसेल खरिद बिक्रीका विषयमा गहन अध्ययन गर्न र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकले एनसेलको सेयर खरिद बिक्रीको कुरा गम्भीर रहेको र नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृति लिएर बिक्री नभएको ठहर गरेको छ। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकले नेपालको कानून बमोजिम नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृति लिएर गर्नुपर्ने बाध्यात्मक कानूनी व्यवस्था अनुकूल खरिद बिक्री नभएको बताए। उनले सेयर खरिद बिक्रीको कुरा शंकास्पद रहेकाले गठबन्धनले तत्काल छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको बताएका छन्। उनले भने एनसेलको सेयर खरिद बिक्री बारेमा जे जति कोणबाट प्रश्नहरू उठेका छन् यी गम्भीर र जायज छन्। यसका बारेमा सरकारले तत्काल छानबिन गर्नुपर्छ र सूक्ष्म ढंगले यसमा गहिरो अध्ययन गर्नुपर्छ। यो विषयलाई देश र जनताको हितमा कानून बमोजिम गर्नुपर्छ भन्ने निष्कर्ष भएको छ। मन्त्री परिषदले पनि यसमा आवश्यक निर्णय गर्छ। सरकारका निकायहरूले यसलाई गम्भीरतापूर्वक लिएर यसको तहसम्म नै पुगेर यसमा छानबिन र अध्ययन गर्ने कुरामा सरकार र गठबन्धन तयार छ, प्रमुख सचेतक लेखकले भनेका छन्। एनसेल सेयर खरिद बिक्रीका बारेमा मन्त्री परिषदले पनि निर्णय गर्ने र सरकारका निकायहरूले यसलाई गम्भीरतापूर्वक लिएर यसको तहसम्म पुगेर छानबिन र अध्ययन गर्ने कुरामा सरकार र गठबन्धन तयार रहेको बताएका छन्। रुकुम पश्चिमको सोती घटनामा संलग्न रही मुद्दा चलाइएका 34 जना मध्ये 23 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। रुकुम जिल्ला अदालतले थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला सुनाएको हो। आइतबारदेखि रुकुम जिल्ला अदालतमा जारी सुनवाईपछि न्यायाधीश खड्क बहादुर केसीको इजलासले घटनामा संलग्न रहेका मध्ये 23 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। त्यसैगरी ज्यान मुद्दामा प्रतिवादी बनाएकी मृतक नवराज विककी प्रेमिका भनिएकी किशोरीकी आमा र भाइलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय ठहर गरिएको छ। घटनामा संलग्न भनिएका 8 जनालाई भने रुकुम जिल्ला अदालतले सफाई दिएको अदालतकी श्रेतेदार मन्दिरा शाहीले बताएकी छिन्। यसअघि सर्वोच्च अदालतले 8 जनालाई थुना मुक्त गर्ने आदेश दिएको थियो। 2077 जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोतीमा नवराज विकसहित 6 जना किशोर तथा युवाको हत्या भएको थियो। प्रेमिका लिन भनी जाजरकोटबाट रुकुम पश्चिम गएका किशोर नवराज विक तथा उनका साथीहरूको समूहलाई सोतीका स्थानीय बासिन्दाले कुटपिट गरी सेती नदीमा बगाई हत्या गरेको आरोपमा नेपाल सरकारले 34 जनालाई मुद्दा चलाएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सहभागी कार्यक्रममा पहिचानवादीले अवरोध गरेका छन्। नेपाली कांग्रेस ओखलढुङ्गाको भवन उद्घाटन गर्न पुगेका कार्कीलाई पहिचानवादीहरूले अवरोध गरेका छन्। कार्यक्रममा सहभागी मुख्यमन्त्री कार्कीलाई अवरोध गर्ने प्रयास गरेपछि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। किराँत राई योखाका महासचिव भीम राई, संयुक्त संघर्ष समिति ओखलढुङ्गाका जिल्ला संयोजक थगेन्द्र राई र योखा पूर्व जिल्ला अध्यक्ष दिपेन्द्र रुमदालीलाई ओखलढुङ्गाको गोरुमारे भन्ज्याङबाट प्रहरीले नियन्त्रणमा लिएको छ। गत फागुन 17 गते तत्कालीन प्रदेश नम्बर 1 को नाम कोशी राखिएपछि पहिचानवादीले आन्दोलन विरोध गर्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले प्रदेशसभा भएको मतदानमा समेत 82 जनालाई पहिचान बहुल्य क्षेत्रमा प्रवेश निषेध गर्दै आएका छन्। पहिचानवादीले विशेष गरी तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की र नेकपा एमालेका नेताहरूलाई केन्द्रमा राखेर आन्दोलन र प्रदर्शन गर्दै आएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गरेका छन्। अध्यक्ष तिमल्सिनाले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्यागसहितको संघर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि भने राम्रो काम गर्न नसकेको बताएका हुन्। काठमाडौँमा आयोजित बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिको लागि संघर्ष गर्न पनि आग्रह गरे। उनले भने व्यवस्था परिवर्तनमा तपाईहरूको महत्वपूर्ण योगदान रह्यो, तर समृद्धिका लागि राम्रो काम गर्न सकेनौ। अब समृद्धिको खाका हामीसँग छन् भनेर युवा पुस्ताले हस्तक्षेप गर्नु पर्यो, मेरो भनाइ त्यही हो, उनले भनेका छन्। जाने अमेरिका बेलायत गएर पढेर आउने हो, युरोप अस्ट्रेलिया वा जापान चाइना जहाँ गएर पढेर आउनुहोस् त त्यहाँ सिक्ने हो, त्यहाँबाट सिकेर आएर अब सुशासनको लागि, आर्थिक प्रगतिको लागि, सामाजिक न्यायको लागि, अघिल्लो पुस्ता अधिकार प्राप्तिका लागि जति लडाईँ गर्यो अब बाँकी काम गर्ने दायित्व हाम्रो हो भनेर एकचोटि अर्को संघर्ष गर्न जरुरी छ, उनको भनाइरहेको छ। अध्यक्ष तिमल्सिनाले देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउने कुरामा युवाहरू दृढ अठोटका साथ अघि बढ्नुपर्ने बताएका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संविधान बमोजिम बनाउन बाँकी आफ्नो मन्त्रालयसँग सम्बन्धित कानूनहरूको विधेयक मस्यौदा प्राथमिकता क्रम निर्धारण गरेर पठाउन मन्त्रालयलाई आग्रह गरेको छ। प्रदेश सरकारले कानून हस्तान्तरणका लागि दबाव बढाइरहेका बेला मन्त्रालयले मस्यौदा सूची पठाउन ताकेता गरेको हो। कानून मन्त्री धनराज गुरुङले मन्त्रालयहरूलाई पत्रचार गर्दै संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन 2079 तथा संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 ले समेत संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानूनको पहिचान गरी त्यस्ता कानून निर्माणको प्रक्रिया अघि बढाउन नेपाल सरकारलाई सिफारिस गरेको स्मरण गराएका छन्। साथै उनले आगामी संसदको अधिवेशनमा पेश गरिने विधेयक प्राथमिकताको सूची एकीकृत रूपमा तयार गरी उक्त सूची संघीय संसद सचिवालयलाई प्रदान गरी संघीय संसदको व्यवस्थापन विधिको काम कारबाहीलाई अघि बढाएर कानून निर्माण गर्ने प्रणालीको विकास गर्न आवश्यक भएको बताएका छन्। प्रस्तुत सन्दर्भमा संघीय संसदको आगामी अधिवेशनमा नेपालको संविधान र संघीयता कार्यान्वयन गर्ने विषय, वर्तमान सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयन गर्नुपर्ने विषय, राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन 2079 तथा व्यवस्थापन समितिको संविधान अनुसार बन्न बाँकी कानूनको अध्ययन प्रतिवेदन 2080 बमोजिम कानून निर्माण गर्नुपर्ने विषय तथा त्यस मन्त्रालयले कानून निर्माण गर्न आवश्यक देखेका अन्य विषय समेतको आधारमा त्यस मन्त्रालयसँग सम्बन्धित विधेयकको प्राथमिकता क्रम निर्धारण गरी सोको सूची यथाशीघ्र यस मन्त्रालयमा पठाउन हुन अनुरोध गर्दछु, कानून मन्त्रालयले गरेको पत्रचारमा भनिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा अवस्था अज्ञात रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन फेरि कतार सरकारसँग आग्रह गरेका छन्। परराष्ट्र मन्त्रालयमा कतारका राजदूत मिसाल मोहम्मद अल अन्सरीसँग हामासको नियन्त्रणमा रहेका जोशीको रिहाईका लागि सबै उपाय लगाउन आग्रह गरेका हुन्। जवाफमा राजदूत अन्सरीले इजरायल र विद्रोही हामासबीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको बताएका थिए। नेपाली विद्यार्थी जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि समेत प्रयास जारी रहेको जवाफ दिएका छन्। इजरायल र हामासबीच पुनः युद्ध सुरु भएको छ। परिस्थिति जटिल छ। यद्यपि अर्को युद्ध विरामका लागि पहल भइरहेको छ। परराष्ट्र मन्त्री साउदसँग राजदूत अन्सरीले भने, हामीले बन्दीहरू छुटाउनका लागि पनि प्रयास गरिरहेका छन्। मन्त्री साउदले यसअघि मक्सिर 8 गते कतारका विदेश राज्य मन्त्री सुल्तान बिन अद अल मुखरीसँग मन्त्रालयमा भएको भेटमा जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। अवैध सुन र चाँदी सहित एक भारतीय नागरिकलाई काभ्रे प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराष्ट्र स्थायी घर भएका 39 वर्षीय सचिन बितुले रहेका छन्। उनको साथबाट स्रोत नखुलेको रकमसहित विभिन्न सामान पनि बरामद भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। बनेपा नगरपालिका वडा नम्बर 7 स्थित सुरेश साखीको घरमा डेरा गरी बस्ने उनले अवैध रूपमा ठूलो परिमाणमा सुन तथा चाँदी गाली बिक्री वितरण गर्ने गरेको सूचनाको आधारमा प्रहरी पुगेको थियो। नेपालबाट चोरी गरी तस्करले अमेरिका पुर्याएका चारवटा पुरातात्विक मूर्ति अमेरिकाले नेपाल सरकारलाई फिर्ता गरेको छ। न्युयोर्कमा विशेष कार्यक्रम गरी नेपाली महावाणिज्य दूतावास मार्फत ती मूर्ति नेपाललाई हस्तान्तरण गरिएको हो। 16औं र 17औं शताब्दीका पुरातात्विक मूर्ति लामो अनुसन्धानपछि अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको हो। फिर्ता गरिएका पुरातात्विक मूर्तिमा दुईवटा भैरव तथा शिव, पार्वती र दुर्गाको ढुङ्गाको मूर्ति रहेका कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतमले जानकारी दिए। उनले प्राप्त मूर्ति परराष्ट्र मन्त्रालय, पुरातत्व विभाग र अन्य सम्बन्धित निकायसँग समन्वय गरी छिट्टै नेपाल पठाउने बताइएको छ। यातायात व्यवस्था कार्यालय कोशीका तत्कालीन प्रमुख सहित 5 जना कारागार चलान भएका छन्। राजस्व हिनामिना मुद्दामा विशेष अदालतबाट कैद निर्धारणपछि फरार रहेका तत्कालीन प्रमुख नयराज नेपाल सहित 5 जना मंगलबार कारागार चलान भएका हुन्। फैसलापछि फरार भएका तत्कालीन कार्यालय प्रमुख नेपाल लेखापाल मणिराज दाहाल, कुमार बहादुर कटुवाल, टीकाराम अधिकारी र देवराज नेपाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी अदालतमा बुझाएको छ। मंगलबार 5 जनालाई कारागार चलान गरिएको जिल्ला अदालत मोरङका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिए। राजस्व हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय कोशीका कर्मचारी विरुद्ध भ्रष्टाचार र राजस्व हिनामिना गरी दुईवटा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा विशेष अदालतले 8 चैत 2079मा विशेष अदालत काठमाडौँले उनीहरूलाई दोषी ठहर गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्दकी छोरीले एक घरमा तोडफोड गरेकी छिन्। बालुवाटारमा रहेको एक आफन्तको घरमा आयुक्त चन्दकी छोरीसहितको समूहले तोडफोड गरेको हो। बालुवाटारमा रहेको आफ्नो घरमा सुप्रभा चन्द सहितको समूह गएर तोडफोड गरेको पीडित मनिषा बास्कोटाले बताइन्। छोरीकी जेठानी पर्ने सुप्रभा चन्द सहितको समूह आफूहरू घरमा नभएको समयमा प्रवेश गरी तोडफोड गरेको मनिषाको भनाइ छ। मनिषाका अनुसार सुप्रभा अख्तियारका आयुक्त जयबहादुर चन्दकी छोरी हुन्। बुबा अख्तियारको आयुक्त भएको धम्की र पावर देखाउँदै आफूहरूको घरमा गएर तोडफोड गरिएको मनिषाको भनाइरहेको छ। प्रहरीले पक्राउ गर्न खोज्दा समेत सुप्रभाले आयुक्तकी छोरी हुँ भन्दै धम्की दिएपछि प्रहरी फर्किएको छ। ललितपुर महानगरपालिकाले मंगल बजारबाट लगनखेलसम्म फुटपाथ व्यापार निषेध गरेको छ। 24 मक्सिरदेखि फुटपाथमा राखेर सामान बिक्री गर्न नदिने ललितपुरका नगर प्रहरी प्रमुख सीताराम हाछेथुले बताएका छन्। फुटपाथ व्यवसायको अत्याधिक भिड भएका कारण हिन्डुलमै समस्या हुन थालेपछि सधैँका लागि फुटपाथ निषेध गर्न लागेको हो। काठमाडौँ महानगरपालिकाले फुटपाथ बन्द गरेपछि 300 भन्दा धेरै फुटपाथ व्यवसाय मंगल बजारबाट लगनखेलसम्म आएका छन्। अहिले 50-60 वटा फुटपाथ व्यवसाय हुने ठाउँमा अहिले 300-400 पुगेको छ, हाछेथुले भनेका छन्। उनले मंगल बजारदेखि लगनखेलसम्म सटरमा व्यवसाय गर्ने व्यवसायीहरूले आफ्नो पसल अगाडि मासिक 20,000सम्म लिएर व्यापार गर्न दिएको पाइएको बताइएको छ। त्यहाँ व्यवसायीले आफ्नो पसल अगाडि खाली सार्वजनिक ठाउँ नै किनबेच गरिएको पाइएको छ। यसलाई रोक्न पनि महानगरले यो कदम चाल्न बाध्य भएको बताइएको छ। फुटपाथको कारण सर्वसाधारणलाई हिँड्न समेत नसक्ने स्थिति भएको बताउँदै हाछेथुले थपे, अहिले एम्बुलेन्स दमकल समेत हिँड्न सक्दैन, मेला जस्तै हुन लागेको छ। त्यसपछि 12 नम्बर वडा नम्बर 19 नम्बर वडाले संयुक्त रूपमा मिलेर फुटपाथ निषेधित क्षेत्र बनाउन लागेको हो। ललितपुर महानगरपालिकाले मंगलबारदेखि माइकिङ र ब्यानर टाँसेर 24 गतेसम्म फुटपाथ व्यापार हटाउन आग्रह गरेको छ। लोक तथा दोहोरी गीत प्रतिष्ठानले सांगीतिक कार्यक्रमको सिलसिलामा विभिन्न स्रष्टा सर्जक, प्रस्तोता तथा उत्पादकहरूको स्वामित्व रहेको बौद्धिक सम्पत्ति गीतको म्युजिक ट्र्याक अनधिकृत रूपमा प्रयोग नगर्न अनुरोध गरेको छ। गीतको म्युजिक ट्र्याक अनधिकृत रूपमा व्यावसायिक प्रयोग गरिएको विषयमा सरकारवाला लगायतबाट जनगुनासो आएकाले प्रतिष्ठानले मंगलबार एक विज्ञप्ति जारी गर्दै सो अनुरोध गरेको हो। प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर, महासचिव शिव हमाल, सचिव घनश्याम रिजालद्वारा हस्ताक्षरित विज्ञप्तिमा गीतको म्युजिक ट्र्याक अनधिकृत रूपमा प्रयोग गरेको गराइएको पाइएमा प्रचलित प्रतिलिपि अधिकार ऐन 2079 र 2061 अनुसार सम्बन्धित अधिकार धनीको माग बमोजिम असुल उप जरिवाना दण्ड सजाय हुने समेत बताइएको छ। चिसो बढेपछि आगो ताप्ने क्रममा सिन्धुपाल्चोकमा एकजनाको मृत्यु भएको छ। बाह्रविसे नगरपालिका 8 दमैटोल बस्ने 45 वर्षीय लोकबहादुर नेपालीको राति आगोले जलेर मृत्यु भएको छ। आफ्नै घरमा आगो ताप्ने क्रममा आगलागी हुँदा जलेर उनको घटनास्थलमै मृत्यु भएको हो। आगलागी हुँदा ग्यास सिलिन्डर पड्किएको छ भने घर जलेर पूर्ण रूपमा क्षति भएको छ। उनका दुई छोराछोरीको सकुशल उद्धार गरिएको छ। प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा आगलागी नियन्त्रणमा लिनुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। भिजिट भिजामा नेपालीहरूलाई रुसको सेनामा भर्ना हुन पठाइएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोड डाँगी, दिपेन्द्र परियार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने, रोजन महर्जन, हरि बहादुर विश्वकर्मा, ईश्वर अधिकारी, गोकर अर्याल, सुजता दाहाल, सन्तोष रोका र सन्तोष नेपाल छन्। काठमाडौँको लैनचौर, ठमेल र महाराजगञ्ज क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। उनीहरूले भिजिट भिजामा नेपालीहरूलाई भारतको बाटो हुँदै रुसमा पठाएको र त्यहाँको सेनामा भर्ती हुन सघाएको आरोप छ। रुसी सेनामा कार्यरत रहँदा हालै 6 जना नेपाली नागरिकको निधन भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। नाइजेरियाका अधिकारीहरूले सेनाले गरेको ड्रोन आक्रमणमा कम्तीमा 85 सर्वसाधारणको मृत्यु भएको बताइएको छ। नाइजेरियाली सेनाको ड्रोनको निशाना चरमपन्थीहरू थिए, तर दुर्घटनावश कदुना राज्यको एउटा गाउँमा खस्यो। नाइजेरियाको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीका अनुसार मुस्लिम समुदायको चाड मनाउन भेला भएका बेला उक्त दुर्घटना भएको हो। दुर्घटनामा बाँचेका 6 जनाको अस्पतालमा उपचार भइरहेको छ। नाइजेरियाली सेनाले इस्लामिक चरमपन्थी र गिरोहहरू विरोधको लडाईँमा ड्रोन आक्रमणको सहारा लिने गरेको छ। देशको उत्तर पश्चिमी क्षेत्र इस्लामिक चरमपन्थी र अपराधी गिरोहमा आतंक रहेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले देशमा बढ्दो अध्यागमनलाई रोक्न नयाँ कदमहरू चालिएको घोषणा गरेका छन्। प्रधानमन्त्री सुनकको ती नयाँ कदमहरूलाई अध्यागमन दर घटाउने सरकारको कट्टरपन्थी कार्यको रूपमा वर्णन गर्दै बेलायतलाई फाइदा पुर्याउने सुनिश्चित रहेको निष्कर्ष निकालिएको छ। नयाँ उपायहरूको श्रृङ्खलाको रूपमा सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीहरूले जबसम्म स्नातक उत्तर अनुसन्धान पूरा गर्दैनन् तबसम्म उनीहरूको परिवारलाई बेलायतमा ल्याउनबाट रोक लगाइनेछ। साथै यो कदमबाट दक्ष विदेशी कामदारहरूले देशमा काम गर्न भिजा थप्न चाहने न्यूनतम पारिश्रमिक बढाउनु पर्ने बाध्यता सिर्जना हुनेछ। प्रधानमन्त्री सुनकले भने, अध्यागमन धेरै उच्च छ। आज हामी यसलाई घटाउन कट्टरपन्थी बनेर कारबाही गरिएका छौं। यी कदमहरूले बेलायतलाई फाइदा पुर्याउने कुराको सुनिश्चित गर्नेछ। यस नयाँ प्रावधान अन्तर्गत स्नातकोत्तर अनुसन्धान डिग्रीमा नपुगेसम्म विदेशी विद्यार्थीहरूलाई आफ्नो परिवारलाई बेलायतमा ल्याउन प्रतिबन्ध लगाइनेछ। आज पनि हिमाली र उच्च पहाडी क्षेत्रका केही ठाउँमा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। हिमाली र उच्च पहाडी क्षेत्रको केही ठाउँमा हिमपात भएको छ। हिमपात भएसँगै हिमाली क्षेत्रका किसान फुरुङ्ग भएका छन्। अहिलेको हिउँदे बालीलाई फाइदा पुग्ने किसानले बताएका छन्। हिमपातले चिसो भने बढाएको छ। मौसमविद रोजन लामिछानेका अनुसार नेपालमा पश्चिमी वायुसँगै भारतको उत्तर प्रदेश आसपासमा बनेका न्यूनचापे प्रणाली र बंगालको खाडीमा बनेको आँधीको प्रभाव परेको छ। यही प्रणालीका कारण देशभरको मौसम बदली भएको छ। मौसम बदली भएसँगै अधिकतम तापक्रम घट्न थालेको छ। समाचारको अन्त्यमा कस्तो अवस्थामा मात्र निन्द्राको औषधि प्रयोग गर्न सकिन्छ तपाईलाई जानकारी। अनिन्द्रा एक रोग सरह हो, जबकि हामीले धेरैको निन्द्रा बिथलिएको छ। समयमा सुत्न वा निदाउन कठिन भइरहेको छ। यस्तो हुनुमा विविध कारण छन्। तनाव, मनोरोगदेखि अरू थुप्रै कुराले मान्छेको निन्द्रा बिथलिएको छ। जब मस्त निन्द्रा पुग्दैन के हुन्छ त? यसले शरीरलाई शिथिल, कमजोर बनाउनेदेखि अरू थुप्रै समस्याहरू निम्ताउन सक्छ। दैनिक कामकाज गर्न असहज हुन्छ। यस्तो अवस्थामा धेरैले खोज्ने एउटै सहारा हो स्लिपिङ ट्याब्लेट। सामान्य भाषामा बुझ्दा स्लिपिङ ट्याब्लेटले निदाउन सहज बनाइदिन्छ, तर यो साइड इफेक्ट पनि हुन्छ। यो निकै सावधानीपूर्वक प्रयोग गर्नुपर्ने औषधि हो। यदि जथाभावी प्रयोग गरिएमा ज्यानै जान सक्ने पनि हुन सक्छ। त्यसैले चिकित्सकले यस्तो औषधि खानका लागि हतपत सुझाव दिँदैनन्। यदि अनिन्द्राको कारण एकदमै जटिल समस्या हुन सक्ने देखिएमा मात्रै निन्द्राको औषधि सिफारिस गरिन्छ। कुनै पनि समस्याको कारण अनिन्द्राको समस्या भोगेका रातमा निदाउँदै ननिदाउने, एकपटक बिउजेपछि निदाउन कठिन हुने, छटपटी हुने, डिप्रेसनको समस्या भएकालाई मात्रै यस्तो औषधि खानको लागि सिफारिस गरिन्छ। सामान्यतया निन्द्रा लाग्ने औषधि रातिको समयमा नै खान सल्लाह दिइन्छ। राति सुत्नु अघि यो औषधि खानुपर्छ, तर केही विशेष परिस्थितिमा छटपटी एकदमै धेरै छ भने बिरामीको अवस्था हेरेर बिहानको डोज पनि दिइन्छ। स्लिपिङ ट्याब्लेट मस्तिष्कमा रहेका गाबा रिसेप्टरहरूमा काम गर्छ, जसले हाम्रो दिमागको सतर्कतालाई विश्राम दिन्छ। यसले दिमागको क्रियालाई शान्त गराएर छटपटी कम गर्छ अनि निन्द्रा लाग्छ। चिकित्सकको सल्लाह बिना यो औषधिको प्रयोग गर्नु हुँदैन। सल्लाह बिना लामो समय यो औषधिको सेवन गर्दा यसको लत बस्न सक्छ। लामो समयदेखि यी औषधिहरूको सेवन गरिएको छ भने यसको लत बस्छ र औषधि नखाई निन्द्रा लाग्दैन। यो औषधि झट्ट छोड्दा बेचैनी र छटपटी हुने जस्ता थुप्रै समस्या पैदा हुन सक्छ। धेरै व्यक्तिहरूलाई स्लिपिङ ट्याब्लेट खाएर सुतेको भोलिपल्ट दिनभरि आलस्य महसुस हुने, झुम्म हुने हुन सक्छ, किनकि यो औषधिको प्रभाव शरीरमा लामो समयसम्म रहन्छ। औषधिले बिरामीलाई झुम्म भएर शरीर पूर्ण सन्तुलनमा नहुने, भुल्ने समस्या पनि हुन सक्छ। दमको समस्या भएका बिरामीहरूमा यसको प्रयोगले अक्सिजन कम भएर श्वास प्रश्वासमा समस्या हुने समस्या पनि हुन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।